सरलाई नमस्कार। यो आजको भेटघाट कार्यक्रम चाहिँ नि हिजो डिएसपी सुरक्षा केसीको कमान्डमा इन्सपेक्टर मिलन बस्नेत र इन्सपेक्टर राजन पौडेलले सुन र पैसा राम्रै बरामद गर्न सफल हुनुभएको छ। त्यस सम्बन्धमा चाहिँ नि डिएसपी सुरक्षा केसीले थप विवरण यहाँ प्रस्तुत गर्नुहुँदैछ।
सुनको कारोबार गरिरहेका छन् भन्ने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटी गएको टोलीले खोजी गर्दै जाँदा जिल्ला दार्चुला महाकाली नगरपालिका वडा नम्बर 3 टाटे बस्ने वर्ष 47 को गणेश दत्त बडुसहित 7 जना व्यक्तिहरूलाई सुन जस्तो देखिने पहेँलो धातुको टुक्राहरू 9 थान तौल जम्मा 1768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। अनि पक्राउ पर्ने व्यक्तिहरू नाम गणेश दत्त बडु, उमेर वर्ष 47, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अनि गणेश दत्त बडु चाहिँ मिति 2074 5 महिना 19 गते राति काजी कामनपा 19 धोबीचौर स्थित जिङहौ होटल अगाडि गाडीमा राखिएको 88 केजी सुनसहित पक्राउ परेकोमा सङ्गठित अपराध तथा सुनको अवैध कारोबार मुद्दा दर्ता भई सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश भएको। अनि नेक्स्ट चाहिँ नाम अमोल विभूते, उमेर वर्ष 37, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूते, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति नाम गणेश सतीश बाल्टे, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र सांगली आटपाही थाना। अनि अर्को व्यक्ति चाहिँ दिनेश खरेल, उमेर वर्ष 30, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका 3। अर्को व्यक्ति नाम आयुष बडु, उमेर वर्ष 21, ठेगाना जिल्ला दार्चुला टाटे नगरपालिका वडा नम्बर 3। अर्को व्यक्ति नाम भरतराज खरेल, उमेर वर्ष 22, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका वडा नम्बर 3। अनि बरामद भएको नगद तथा सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल 1,43,60,000 र पहेँलो पदार्थ 1768.25 ग्राम। साला भिनाजु अलिक टाढाको, ठ्याक्कै एउटै घरको होइन कि भिनाजु पर्ने।
यो पक्राउ परेका व्यक्तिमध्ये यो 88 किलो विगत
यो गणेश दत्त बडुसँग चाहिँ नाता एउटै घरको चाहिँ होइन, नाता पर्ने त्यो फुपू भतिजो त्यस्तो होला।
यो गणेश बडुको सम्बन्ध चाहिँ पक्राउ परेर सम्मानित जिल्ला अदालतमा पेस भइसकेको, तर त्यहाँ चाहिँ कति धौटीमा भनेर स्पष्ट खुल्न आएको छैन।
हजुर, पहिला
अहिले हामी त्यस सम्बन्धमा त्यहाँबाट विवरण लिने प्रयासमा छौँ।
यो चालो
बडो अर्को बडो छ नि, त्यो फुच्चे बडो चाहिँ।
फुच्चे बडु चाहिँ यो गणेश दत्तको छोरा हो।
ए।
अब कतिपय भारतीय छन्, कति नेपाली छन्, यिनीहरूको कनेक्सन चाहिँ मतलब कहिलेदेखि त्यस्तो केही?
यो प्रारम्भिक उसमा अहिलेसम्म हामी यहाँ मात्र पुगेका छौँ। त्यो अब डिटेल निकाल्न धेरै कुराहरू बाँकी छन्। अब यहाँभन्दा अगाडि पनि अब 88 केजी इन्भल्भ भनेपछि त्यो धेरै कुराहरू निकाल्न अझै बाँकी छ।
88 किलो सुन तस्करीमा यसको संलग्नता चाहिँ के होला?
त्यो हामी विवरण बल्ल बिहान अहिले भर्खर मात्र हामीले हाम्रो जानकारीमा आयो, यस सम्बन्धमा थप विवरण निकाल्न बाँकी छ अझै।
सेयर
सेयर
यिनीहरूले सुन कहाँबाट लिएर आयो? इन्डियाबाट लिएर आयो कि
अब अहिलेसम्म खुले अनुसार चाइनाबाट कुनै व्यक्तिले दिएको भन्ने मात्र खुल्न आएको छ। यसम्म अनुसन्धान गर्ने बाँकी छ अझै।
राम सरलाई यतै छोड्ने कि लैजाउँ? होइन, राम सरलाई लानुपर्छ।
अब त स्लाइड सोमा राख्नुपर्ने रहेछ, ठ्याक्क मिल्छ।
तिमीले खिच्नै पर्दैन नि।
यो सिल तोडेको
ठिक तोड्छ नि, तोडेको छ।
त्यहाँ होला दाइ। उरी कहाँ बोल्दैछ?
त्यो यसै
न
यो छ नि, यो
होइन।
खिच्न पाइन्छ।
यस्तो भयो भने उता क्यामेराले यता
1 करोड चाहन्छन् भन्छ।
बजारमा मन्दी लागेको हुन्छ नि यहाँ।
माथि माथि गरेर
मेन के सामान हो यति हो, यति हो।
यति हो निकाल्दै क्या।
मान्छे पनि राख्नु।
प्लास्टिक
वाइटमा।
यहाँ त चिज छ त, यहाँ
टुक्रिया रहेछ दाइले उता डस्टबिनमा हालिदिइरहेको छ।
यहाँ राख्नु।
उसिल फाल्यो दाइले।
सुरक्षित।
बसेर गएन।
यिनी भयो होइन त अब।
मान्छे
ल्याउन ल्याउ।
त्यहाँ राख्नुपर्छ। मान्छे यहीँ राख्नु पर्यो।
भन्नाले त्यहाँ पुग्नु होला नि।
मान्छे
गाह्रो हुन्छ भने त सर।
अलि वाइटमा।
जाउ न, मान्छे त ल्याउनु।
यहाँ छ, यहाँ मान्छे यहीँ छ, मान्छे।
ए, यहाँ छ होइन, सोध्नु पऱ्यो नि त्यहाँ सरलाई।
ल्याउन।
तिनीहरूलाई मास्क दिएको छ।
अहिले आएर यो मान्छे ठिक लाग्छ है। छोटो छोटो मान्छे राखौँ ल, मान्छे राखौँ, सकिहाल्छ।
यहाँदेखि।
ए ल, यता।
पहिला यिनीहरूलाई देऊ, त्यसपछि।
भयो, पहिला हाम्रो टोली छेउछाउमा बस्दैन मान्छेहरू।
यो अरू निस्किनु न, अरू निस्किनु न, फेरि एउटै।
बाँकी भयो।
खै हाम्रो माछाको पुलिस बिचमा बस्छ, भइहाल्यो।
ज्याकेट चाहिँ बस्नु भयो। अलि बाहिर अलि यतै ल्याउनु न।
गरिहाल्नु, सकिहाल्नु। ल, यता यता हेरौँ, यता हेरौँ, अगाडि
उमेश, दुई चारवटा फोटो यसो बढी।
सबैले उता हेर है एकछिन।
हजुर, एकछिन एकछिन।
सही।
हावाले उडाउँदैन।
कोही लागे जस्तो लाग्यो नि, त्यही भएर।
साथीहरू भएको।
ल भयो, ल, thank you.
सबैलाई भयो होला।
अघि नै भइसक्यो।
Thank you. ल, अगाडि अगाडि।
दाइ, एकैछिन दाइ, एकैछिन अगाडि नबस्नु नि, म यो लिएँ। गएको छु।
मोबाइलबाट ले ल।
हस् सर।
अब त जहाँ राखिनु भयो नि।
होइन, त्यसरी कहाँ होला?
ब्यागमा राखेको छु भनेर।
ए अँ।
कति कति सय ग्राम
एकैछिन बस्नु न त्यो।
400 ग्राम हो।
छुनियो छुनियो, अब सक्यो अब।
अब सब सुनियो हजुर, अब सब सुनियो।
होइन, त्यसो भनेर कहाँ हुन्छ त यार? अगाडि पनि आउनु नदिने अनि त्यसरी त कहाँ हुन्छ त? त्यो त बोलाउँदैन।
यो अचम्मको चिज रहेछ कि हजुर।
छुन त परिगयो नि हजुर, अब पुलिसले समातेको चिज अनि नसमाते त कहाँबाट होला त।
त्यसलाई एउटा सानोमा
सुटकेसमा के थियो?
खाली हो होइन?
राम्रो बुझाइदियो भाइ।
हजुर सर, 1 2।